मिरेकल्स गर्नुहुने परमेश्वर चाहिँ तपाईँ र मेरो बिचमा हुनुहुन्छ, तपाईँ र मेरो साथमा हुनुहुन्छ, तपाईँ र ममा हुनुहुन्छ। अनि यहाँ येशू ख्रीष्ट आफैले पनि के भन्नुभएको छ भने, उहाँले धेरैलाई परमेश्वरको राज्यको विषयमा प्रचार गर्दै हुनुहुन्थ्यो। उहाँले यो कुरा प्रमाणित गर्न चाहिराख्नु भएको थियो कि जनतालाई, मानिसहरूलाई कि तिमीहरूले पर्खिरहेको उद्धारकर्ता चाहिँ म नै हुँ, तिमीहरूले पर्खिरहेको ती मसिहा, ती मुक्तिदाता, ती पाप उठाइलाने व्यक्ति चाहिँ म नै हुँ भनेर उनीहरूलाई बुझाउने, सम्झाउने र उनीहरूलाई विश्वास दिलाउने कोसिस गरिरहेको थियो। तर पनि ती पब्लिकहरूले विश्वास गरिरहेको थिएन। तब येशूले त्यहाँ भनेको छ, तिमीहरूले चिन्ह र आश्चर्यका कामहरू नदेखेसम्म कुनै रीतिले विश्वास गर्दैनौ भनेर त्यहाँ भन्दछ। हेर्नुहोस् है, यूहन्ना 20 अध्यायको 30 र 31मा पढ्दै गर्दाखेरि त्यहाँ हामी के देख्दछौँ भने, येशूले यो पृथ्वीमा जब हुनुहुँदै गर्दाखेरि यति धेरै चिन्ह र चमत्कारहरू गर्नुभएको थिएछ। हरेक चिन्ह र चमत्कारको विषयमा लेख्नु हो भने संसारमा नै अट्थेन अरे, यति धेरै पुस्तक बनिन्थ्यो अरे। भनेपछि कति धेरै आश्चर्य चिन्ह चमत्कार येशूले यो पृथ्वीमा, अर्थात् 3.5 सालको सेवकाईको अवधिमा, त्यो समयमा कति धेरै आश्चर्य चिन्ह चमत्कार गर्नुभएको थिएछ। मत्ती 9 अध्यायको 35 पदमा हेर्दै गर्दाखेरि हरेक किसिमको रोग र दुर्बलताहरू निको पार्दै उहाँ हिँड्नुहुन्थ्यो भनेर भनेको छ। भनेपछि अनगिन्ती आश्चर्य चिन्ह चमत्कार येशूले गर्नुभयो। उनीहरूलाई विश्वास दिलाउनुको लागि उहाँले आश्चर्य चिन्ह र चमत्कारहरू अनगिन्ती अनगिन्ती गर्नुभएको छ। यूहन्ना 11को 45 पदमा हेर्दै गर्दाखेरि 4 दिनको लाजरसलाई जीवित बनाएको छ। ठुलो आश्चर्य काम गर्नुभयो, असाधारण चिन्ह गर्नुभयो, त्यहाँ चमत्कार गर्नुभयो। जब त्यो चमत्कार देखे अनि ती मानिसहरूले अलिकति मात्रै होइन, एउटाले होइन, दुईटाले होइन, तर धेरै यहुदीहरूले जसले विश्वास गरेको थिएन, तिनीहरूले येशूलाई उहाँ नै प्रभु र मुक्तिदाता रहेछ भनेर विश्वास गरेको छ। हालेलुया। हामीले भनेको कुरा इन्कार गर्नु सक्छ, तर नि देखेपछि त्यो इन्कार गर्नु सक्दैन। हालेलुया।
आमेन।
यो दिनहरूमा चाहिँ मैले प्रष्ट रूपले देख्दै गरेको कुरा चाहिँ अब मण्डलीलाई चाहिँ प्रभुले आश्चर्य चिन्ह र चमत्कारको साथमा इस्तेमाल गर्दै हुनुहुन्छ। हिजो अस्ति तपाईँको पास्टरनी आमाको विषयमा म भन्दछु है, उनले प्रार्थना गरिरहेको रहेछ घरभित्र। त्यति बेला 21 दिनको उपवास प्रार्थना थियो होला। प्रार्थना गरिराखेको रहेछ, प्रार्थना गर्दै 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 भित्र प्रार्थना गरिराखेको थियो। त्यति बेला के भएछ भने उतादेखि चाहिँ स्टुडेन्टहरू, थाहा छ हाम्रो घरको अगाडि बाटो छ, स्टुडेन्टहरू आउने जाने गर्छ। उनीहरू चाहिँ स्टुडेन्टहरू चाहिँ लक्ष्मीपुरको स्कुलदेखि चाहिँ उनीहरू सिद्ध्याएर आउँदै गरेको रहेछ। एउटा बहिनीलाई चाहिँ यति साह्रो पेट दुखेको रहेछ, बाटोदेखि यति साह्रो पेट दुखेर हुरुक हुरुक हुँदै आएको रहेछ। आउँदा आउँदा जब हाम्रो घरमा ठ्याक्कै कदम मात्र टेकेको थियो, घरको छायामा मात्र टेक्दा टेक्दा उसलाई के भयो, निको भएछ। अनि अचम्म ऊ प्रार्थना गरिराखेको छ, उसले चाहिँ सुनेछ, अरे म त निको पो भएँ भनेर अचानक त्यहाँ त्यो बहिनीले भन्दै, अनि निको पो भएँ त। अनि सट्टै ऊ पनि निस्केर सोध्दै गर्दा के भयो भन्दा पुरा पेट दुखिराखेको थियो, पेट दुखिराखेको थियो, तपाईँको घरमा आउँदा आउँदै कदम टेक्दा टेक्दै म त निको भएँ भनेर भन्छ। अनि अर्को बहिनीले चाहिँ ए आन्टीहरू त अनि विश्वासीहरू हो नि त भनेर भन्छ। हालेलुया। यो चाहिँ भनेको त्यो अभिषेक फलो भएको। हालेलुया। यो चाहिँ नि त्यति बेला हामी सुन्दैछौँ नि, पत्रुसको छाया पर्दै गर्दा निको भएको, त्योभन्दा ठुलो शक्तिशाली काम गरिराखेको छ यो दिनहरूमा। हालेलुया।
Yes, आमेन।
त्योभन्दा केही अगाडि आरती बहिनी कति दिनदेखि सिकिस्ती बिमार भइरहेको रहेछ, सिकिस्ती बिमार भइरहेको रहेछ। कतिवटा उसको पैसा रुपियाँ पनि त्यो नमिलिराखेको अवस्था भइराखेको थिएछ। पछि उनले गवाही दिएको। तब मेरो श्रीमती र पर्व नानी गयो, गएर उनीहरूले प्रार्थना गरिदिइराखेछ। प्रार्थना गरेको एकैछिनदेखि पूर्ण रूपले चङ्गाइ भएछ त्यो बहिनी। हालेलुया। अनि अरू त्यो नबन्नेको कामहरू पनि बन्नेछ। अनि पुरा खुसी भएर उनलाई त्यो गवाहीहरू बताउँदै थियो। मैले भन्नु चाहेको चाहिँ नि, यो चाहिँ प्रत्येक व्यक्तिको जीवनबाट हुन्छ अब। हालेलुया।
Yes.
तर पहिले रिसिभ गर्नुपर्छ यो कुरा चाहिँ नि, प्रत्येक व्यक्तिको जीवनबाट हुन्छ। प्रभुको इच्छा नै यही हो। अब चाहिँ हामी नि, हामीबाट मात्र होइन, तपाईँको पास्टर आमाबाट मात्र होइन, तर तपाईँ हरेकको जीवनबाट यो कुरा हुँदैछ। हालेलुया। प्रत्येकको जीवनबाट आश्चर्य कामहरू हुँदैछ।
आमेन।
यो साल चाहिँ आउँदै गरेको साल चाहिँ नि हाम्रो मिरेकल, साइन्स एन्ड वन्डरको साल हुने, वन्डर्स हुनेछ। हालेलुया। पवित्र आत्माको शक्तिको प्रदर्शनमा हाम्रो सेवकाई चाहिँ हुनेछ। परमेश्वरको राज्य चाहिँ बोलीमा मात्र होइन, तर शक्तिको प्रदर्शनमा हुनुपर्छ। हालेलुया। येशू आफैले भन्नुभयो नि, जबसम्म यी जातिहरूले आश्चर्य चिन्ह र चमत्कार देख्दैन विश्वास गर्ने छैन भनेर उहाँ आफैले भन्नुभयो। अनि येशूले त ती व्यक्तिहरूलाई विश्वास गराउनुको लागि आश्चर्य चिन्ह चमत्कार गर्नु पर्यो भने तपाईँ र मलाई त झन् कति धेरै आवश्यकता पर्छ आश्चर्य चिन्ह चमत्कार गर्नु ती व्यक्तिहरूलाई येशूको चरणमा घुँडा टेकाउनुको लागि। हालेलुया। अनि प्रभुले आश्चर्य चिन्ह चमत्कारहरू गर्नुभयो, अनगिन्ती आश्चर्य चिन्ह चमत्कारहरू गर्नुभएको छ, हामी देख्दछौँ। ती सबै कुरा एउटै कुराको लागि उहाँले गर्नुभयो, ताकि तीबाट यिनीहरूले येशूलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गरून्। उनीहरूले चाहिँ यहुदीहरूले के पर्खिरहेको छ भने एक दिन उद्धारकर्ता मसीहा हामीलाई छुटकारा गर्नुको लागि, मुक्ति दिनुको लागि आउनुहुन्छ भनेर पर्खिरहेको थियो। अनि येशू आउँदै गर्दाखेरि उहाँलाई विश्वास गरेन र तिनीहरूलाई चाहिँ त्यो मानिस, त्यो व्यक्ति, तिमीहरूले पर्खिरहेको व्यक्ति चाहिँ म नै हुँ भनेर विश्वास गराउनुको लागि उहाँले चाहिँ आश्चर्य चिन्ह र चमत्कार गर्नु पर्यो। हालेलुया। आज नि ती मानिसहरू, धेरै मानिसहरू छ जसले येशूलाई चिनेको छैन। आइसक्नुभयो येशू त हाम्रो पापको निम्ति कालभरी क्रुसमा मरिसक्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा जीवित भएर उठ्नुभयो, 40 दिनपछि स्वर्गमा पनि जानुभयो, फेरि आउँदै हुनुहुन्छ। अनि उहाँले भन्नुभयो, जो जतिले उहाँलाई विश्वास गर्छ तिनीहरूले मुक्ति पाउनेछ भने ती व्यक्तिहरूलाई येशू चिनाउनुको लागि, ती व्यक्तिहरूलाई येशूको अगाडि घुँडा टेकाउनुको लागि चाहिँ यति बेला समाजले, देशले, गाउँ टोल र नेपालले, विश्वले मागिरहेको चाहिँ आश्चर्य चिन्ह र चमत्कार गर्ने व्यक्तिहरूको खाँचो छ। हालेलुया। बोल्ने धेरै आयो, बोल्यो, बोल्ने त राम्रो राम्रो। प्रभुले नि प्रभुको राज्यमा यति बेला मैले बुझ्दै गरेको नि, प्रभुको राज्यमा चाहिँ मिठो मिठो बोल्ने चाहिएको छैन प्रभुलाई चाहिँ, बुझ्नुभयो नि? मिठो मिठो बोल्ने, के के भाषाहरूमा भन्छ नि, कतिवटा त्यो उखा टुक्का न टुक्काहरू के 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 लगाउँदै मिठो मिठो शब्द शैलीमा एकदम सुनुम सुनुम लाग्दो, इन्सपायर पार्ने खालको ती प्रकारको वक्ता प्रभुलाई चाहिएको छैन। यति बेला चाहिँ चाहे बोल्नु नजाओस्, मोशा जस्तो बोलोस् है, एकदमै बोल्नु नजान्ने मोशा थियो, एकदमै बोल्नु पनि डगमगाउँदै बोल्ने, तर उनको जीवनदेखि आश्चर्य चिन्ह र चमत्कार चाहिँ फ्लो भएको थियो। त्यही भएर उनले नि ती 6 लाखभन्दा बढी इजरायलीहरूलाई मिश्र देशको गुलामीबाट बाहिर निकालेको छ। हालेलुया। आज चाहिँ नि मिठो बोल्ने प्रभुलाई चाहिएको छैन, राम्रो प्रचार गर्ने प्रभुलाई चाहिएको छैन, तर नि शक्तिको साथमा प्रदर्शन गर्ने, पवित्र आत्माको शक्तिलाई प्रदर्शन गर्ने, चङ्गाइलाई प्रदर्शन गर्ने, आश्चर्य कामहरूलाई गर्ने व्यक्तिहरूको आज खाँचो छ प्रभुलाई। हालेलुया। तिमी रोगीहरूलाई निको पारो, लङ्गडा, गुङ्गा, बहिरा, अन्धाहरूलाई निको पारो भनेर उहाँले आज्ञा दिएको कुरा पनि हामी देख्दछौँ है, आज्ञा पनि दिएको छ। आश्चर्य चिन्ह र चमत्कारको सेवकाई कति आवश्यकता छ भन्ने आफैले पनि देखाउनुभयो, भन्नुभयो, आवश्यकतालाई उहाँले देखाइदिनु भयो र आफैले पनि त्यो आश्चर्य चिन्ह र चमत्कारको सेवकाई गर्नुभयो र आफ्नो चेलाहरूलाई पनि आश्चर्य चिन्ह र चमत्कार गर्नका लागि अधिकार दिनुभएको छ। हालेलुया। येशूले त गर्नुभयो भयो चमत्कार र आश्चर्यको सेवकाई, तर साथसाथमा अब जब येशू स्वर्गमा जानुभयो, त्यसपछि हामी देख्दछौँ प्रेरितहरू, हरेक प्रेरितहरूको सेवकाई चाहिँ आश्चर्य र चिन्ह चमत्कारको सेवकाई थियो। त्यति बेलाको प्रेरितहरूको भन्दै गर्दाखेरि नि मण्डलीहरूको पनि, नयाँ नियमको, नयाँ करारको मण्डलीको सुरुको मण्डलीहरू हरेक व्यक्तिको जीवनदेखि आश्चर्य चिन्ह चमत्कारहरू फ्लो भएको छ, बगेको छ। आश्चर्य चिन्ह र चमत्कारमा उनीहरूले प्रभुको सेवा गरेको छ, शक्तिशाली रूपले सेवकाई गरेको कुरा हामी देख्दछौँ। अनि उनीहरूले आत्मा बचाउँदै गर्दाखेरि एउटा आत्मा बचाएको छैन, दुईटा आत्मा बचाएको छैन, तर जब त्यो आश्चर्य कामहरू देख्दै गर्दाखेरि भिडको भिडले येशूलाई विश्वास गरेको छ, धेरै धेरैले विश्वास गर्यो भनेर त्यहाँ लेखेको छ। हालेलुया। प्रेरितको पुस्तक 5 अध्यायमा पढ्नुभयो भने नि त्यहाँ लेखेको छ है, प्रेरितहरू र पत्रुसको जीवनबाट यति असाधारण चिन्ह र चमत्कारहरू भएको थियो अरे, यहाँसम्म कि प्रेरित पत्रुसको छायाले छुँदै गर्दा पनि त्यहाँ बिमारीहरू निको भएको छ। हालेलुया। हेर्नुहोस् त, भिडको भिड आउँथेछ, विभिन्न इलाकादेखि, ठाउँ ठाउँदेखि निको हुनुको लागि त्यो ठाउँमा आउँथेछ। अनि यति साह्रो भिड व्यस्त हुन्थ्यो कि अब त्यो पत्रुसको छाया मात्रै भए पनि, छायामा मात्र पर्नु पाए पनि हुन्थ्यो भनेर त्यो उनीहरूले चाह गर्थ्यो अरे। अनि जतिजना पत्रुसको छायाले छुन्थ्यो जतिजनालाई, ती बिमारीहरू, हरेक प्रकारको बिमारीहरू निको हुन्थ्यो। पेरालाइज भएको व्यक्तिहरूलाई खाटमा लडाइराखेको हुन्थ्यो। अनि ती प्रेरित पत्रुसको, प्रभुको चेलाको छाया पर्दै गर्दा ती व्यक्तिहरू सबैजना निको भएको कुराहरू त्यहाँ लेखेको छ। अनगिन्ती आश्चर्य कामहरू त्यहाँ भएको छ। अनि यसरी लेखेको छ, स्त्री पुरुष भिडको भिड प्रभुमा अझै थपिँदै गयो भनेर लेखेको छ। हालेलुया। प्रेरितहरूले चाहिँ आफ्नो अनुभवमा सेवा गरेको छैन, उनीहरूले पाएको आफ्नो ज्ञान र बुद्धिको आधारमा पनि होइन, तर पवित्र आत्माको शक्तिको प्रदर्शनमा, पवित्र आत्माको शक्तिमा भएर उनीहरूले गरेको छ। परमेश्वरको शक्तिमा भर परेर उनीहरूले सेवा गरेको छ अनि शक्तिशाली सेवा भएको छ है। अनि पावलको पनि मिनिस्ट्री प्रेरितको पुस्तक 19 अध्यायको 11देखि 12मा पढ्नुभयो भने नि यति साह्रो त्यहाँ आश्चर्य चिन्ह चमत्कार, रोगी बिमारी, लङ्गडा गुङ्गा, अन्धा बहिराहरू निको भएको कुराहरू हामी त्यहाँ देख्दछौँ। यहाँसम्म कि पावलको शरीरमा कुनै पनि रुमालले छुवाएर, सानो रुमालले अलिकति उनको शरीरलाई छुवाएर टाढो टाढोसम्म, किलोमिटर किलोमिटरसम्म गएर पनि त्यहाँ बिमारीहरूलाई, भूत लागेकोहरूलाई छुवाउँदै गर्दाखेरि त्यहाँ निको भएको कुराहरू लेखेको छ। प्रेरितको पुस्तक 8 अध्यायमा त्यहाँ फेरि फिलिप प्रचारकको विषयमा लेखेको छ। उनी एउटा खाना बनाउने व्यक्ति थियो, तपाईँलाई थाहा छ? जस्ट खाना बनाउने, खाना प्रचार गर्ने व्यक्ति होइन, तर ऊ चाहिँ एउटा खाना बनाउने। धेरै त्यति बेला विश्वासीहरू हुन्थ्यो, उनीहरू सबैलाई खाना बनाउनु पर्थ्यो। कतिजनाले नियुक्त गरेको थियो, सातजना मध्ये ऊ पनि थियो। ऊ त खाना बनाउने व्यक्ति थियो। खाना देखरेख गर्ने, यता खाना खिलाउने, सब्जी ल्याउने, यताउता बाँडिदिने। ती व्यक्तिको जीवनबाट पनि यस्तो भनौँ भने साधारण एउटा विश्वासी, साधारण व्यक्ति, तर उनको जीवनबाट त्यहाँ प्रेरितको पुस्तक 8 अध्याय पढ्दै गर्दाखेरि अनगिन्ती आश्चर्य चिन्ह चमत्कारहरू भएको छ। हालेलुया। सामरियामा अनि उनको द्वारा मण्डली खडा भएको छ, हजारौँले विश्वास गरेको छ, लङ्गडा गुङ्गा अन्धा बहिराहरू उनको सेवकाईबाट निको भएको छ, आश्चर्य चिन्ह चमत्कार भएको छ। अनि ती सबै आश्चर्य चिन्ह र चमत्कार प्रभुले किन गर्नुभयो? ताकि त्यसबाट अरू त्यहाँको व्यक्तिहरूले येशूलाई चिनोस्, ग्रहण गरोस् भन्ने कुराले। हालेलुया। प्रभुले चाहिँ उनको जीवनमा आफ्नो शक्तिलाई उनको जीवनबाट प्रकट गर्नुभएको छ। प्रेरितको पुस्तक 6 अध्यायको 8 पदमा पढ्नुभयो भने मजाले देख्नुहुन्छ स्तेफनसको विषयमा, उनले पनि असाधारण ठुलो ठुलो आश्चर्य चिन्ह चमत्कारहरू गर्नुभयो भनेर त्यहाँ लेखेको छ। एउटा स्तेफनस पनि ऊ सातजना मध्ये एकजना थियो, खाना बनाउने ती व्यक्ति। त्यो साधारण व्यक्तिदेखि पनि यति ठुलो आश्चर्य चिन्ह चमत्कारहरू उनको जीवनबाट भएको छ। येशू हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ। भनेपछि हिजो आश्चर्य चिन्ह चमत्कारको साथमा आफ्नो चेलालाई इस्तेमाल गर्नुभयो, आज तपाईँ र मलाई पनि उहाँले आश्चर्य चिन्ह चमत्कारको साथमा इस्तेमाल गर्नुहुन्छ। यूहन्ना 14को 12मा येशू आफैले के भन्नुभएको छ भने, उहाँ जसले मलाई विश्वास गर्छ, ती व्यक्तिहरूले मैले गरेको काम पनि गर्नेछ। हालेलुया। त्यति मात्रै होइन, मैले गरेको भन्दा ठुलो ठुलो काम पनि गर्नेछ भनेर भन्नुभएको छ। हालेलुया। त्यो चाहिँ तपाईँ र मेरो लागि प्रभुले प्रमिस गर्नुभएको हो। त्यो चाहिँ अब तपाईँ र मेरो जीवनबाट हुन्छ। हालेलुया।
आमेन।
यो आउँदै गरेको साल 2025 चाहिँ हाम्रो लागि चाहिँ नि पवित्र आत्माको शक्तिको डेमोन्स्ट्रेसनको साल हुनेछ। पवित्र आत्माको शक्तिको प्रदर्शनको साल हुनेछ। धेरै लङ्गडाहरू हुनेछ, धेरै गुङ्गाहरूले बोल्नेछ, धेरै बहिराहरूले कान सुन्नेछ, रोगी बिमारीहरू अनगिन्ती निको हुनेछ, मुर्दाहरू पनि जीवित भएर उठ्नेछ। अब प्रभुले हामीलाई त्यो लेभलमा लाँदै हुनुहुन्छ। यो 2025 चाहिँ हाम्रो लागि आश्चर्य र चिन्ह र चमत्कारको साल हुँदैछ मण्डलीको लागि। हालेलुया। हालेलुया। मर्कूस 16 अध्यायको 17 र 18मा पदमा पनि उहाँले प्रतिज्ञा गर्नुभएको छ, मलाई विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ, उनीहरूले अन्य भाषाहरू बोल्नेछ, उनीहरूले कुनै विषालु कुराहरू पिए तापनि कुनै हानि हुने छैन, उनीहरूले भूतहरूलाई धपाउनेछ, रोगीमाथि आफ्नो हात राख्नेछ, तिनीहरू निको हुनेछ भनेर भन्नुभयो। हालेलुया। यो चाहिँ नि तपाईँ र मेरो लागि हो। हालेलुया। विश्वास गर्ने यहाँ पास्टरलाई मात्रै भनेको छैन, प्रेरितलाई मात्रै भनेको छैन, तर विश्वास गर्ने हरेक व्यक्तिलाई भनेको हो। हालेलुया। तपाईँ हरेक जो जतिले विश्वास गर्नुभएको छ नि, तपाईँ हरेक व्यक्तिको लागि यो प्रतिज्ञा हो। हालेलुया। तपाईँले हात राख्दै गर्दा निको हुनेछ बिमारीहरू। हालेलुया। तपाईँले भूतहरूलाई येशूको नाममा निस्केर जा भन्दाखेरि निस्केर जानुपर्छ। हालेलुया। यो चाहिँ तपाईँको नि एउटा भन्छ नि एउटा नैतिक अधिकार हो, यो लिगल राइट हो तपाईँको, तपाईँको त्यो अधिकार भित्रको कुरा हो। यो तपाईँले प्रयोग गर्ने अधिकारको साथमा प्रयोग गर्नु सक्ने कुरा हो यो चाहिँ। हालेलुया।
Amen.
यो चाहिँ हामीले बुझ्नुपर्छ। रोमी 8:11 को पदले हामीलाई के भन्नु चाहेको छ भने, त्यहाँ के भनेको छ भने, जुन यीशु मसीहलाई मरेकोबाट 3 दिनपछि जीवित पार्नुहुने परमेश्वरको आत्मा चाहिँ तपाईँ र ममा पनि छ। हालेलुया।
Amen.
भनेपछि death raising spirit. Hallelujah.
Amen.
Death raising spirit भनेको मुर्दालाई जीवित बनाउनु हुने आत्मा चाहिँ तपाईँ र ममा छ। हालेलुया।
Lord. Amen.
जुन आत्माले, जुन सर्वशक्तिमानको आत्माले येशूलाई मरेकोबाट जीवित पार्नुभयो, त्यही आत्मा आज तपाईँ र मेरो जीवनमा पनि छ। हालेलुया।
Yes.
जुन आत्माले यीशुले 4 दिनको मुर्दालाई जीवित, लाजरसलाई जीवित पार्नुभयो, त्यही आत्मा आज तपाईँ र मेरो जीवनमा छ। जुन आत्माले यीशुले अनगिन्ती रोगी बिमारीलाई निको पार्नुभयो, लङ्गडा, गुङ्गा, अन्धा, बहिरालाई निको पार्नुभयो, अनगिन्ती आश्चर्य चिन्ह चमत्कार गर्नुभयो, त्यही आत्मा आज तपाईँ र मेरो जीवनमा पनि छ, तपाईँ र मसँग छ। अनि उहाँले अब त्यो आश्चर्य चिन्ह चमत्कार हाम्रो जीवनबाट पनि गर्नुहुनेछ। हालेलुया।
Amen.
हालेलुया। हामीले के तपाईँलाई थाहा छ, उहाँ अब आफै आएर त गर्नुहुन्न, तर तपाईँ र मलाई त्यो गर्नुको लागि प्रयोग गर्नुहुन्छ। किनभने हामी चाहिँ उहाँको शरीर हो। मण्डली अर्थात् हामी विश्वासीहरू चाहिँ ख्रीष्ट चाहिँ शिर हो, हामी शरीर हो। शरीर। अनि यीशुले कसरी चङ्गाइ पार्नुहुन्छ? उहाँको आफ्नो शरीरलाई इस्तेमाल गरेर। हामी छुन्छौँ, बिमारीलाई छुँदै गर्दा यीशु हामी भित्र छ नि त, हामीमा हुनुहुन्छ र उहाँले चाहिँ हामीद्वारा बिमारीलाई निको पार्नुहुन्छ। हामीले छुँदै गर्दा हाम्रो छुवाई येशूको छुवाई हुन्छ। हालेलुया। हाम्रो छाया येशूको छाया हुन्छ। हाम्रो बोली येशूको बोली, हाम्रो हेराइ येशूको हेराइ है, हाम्रो हिँडाइ, हाम्रो हरेक कुरा चाहिँ के हुन्छ? परमेश्वरले हाम्रो जीवनबाट चाहिँ आफ्नो शक्तिलाई प्रकट गर्नुहुन्छ हामी मण्डलीलाई इस्तेमाल गरेर। हालेलुया। हामी भित्र बास गर्नुहुन्छ। अनि हाम्रो खुसीको कुरा चाहिँ, हामी प्रत्येकको लागि खुसीको कुरा चाहिँ ती सर्वशक्तिमान परमेश्वर आश्चर्य चिन्ह चमत्कार गर्नेको आत्मा चाहिँ तपाईँ र म भित्र हुनुहुन्छ। हालेलुया। त्यही आत्माको शक्तिद्वारा हामी मुर्दालाई जीवित बनाउनेछौँ अब। हालेलुया। त्यही आत्माको शक्तिद्वारा हामी लङ्गडालाई हिँड्ने बनाउनेछौँ, अन्धालाई देख्ने बनाउनेछौँ, गुङ्गालाई सुन्ने बनाउनेछौँ, रोगी बिमारीहरूलाई निको पार्नेछौँ, भूत लागेकोहरूलाई छुटकारा दिनेछौँ। हामीले आश्चर्य चिन्ह चमत्कार गर्नेछौँ। हालेलुया। किनभने सर्वशक्तिमान परमेश्वरको आत्मा तपाईँ र म भित्र हुनुहुन्छ। हालेलुया। पहिला कोरिन्थी 3 अध्यायको 16 पदले भन्दछ, परमेश्वरको तपाईँ र म चाहिँ मन्दिर हो। मन्दिर भने अब परमप्रभु माथि स्वर्गमा होइन त, तपाईँ र म भित्र पो बास गर्नुहुन्छ त। हालेलुया। उहाँ बास गर्ने ठाउँ चाहिँ तपाईँ र म हो। हाम्रो शरीरलाई चाहिँ नि उहाँले प्रयोग गर्नु, अस्ति पनि मैले भन्दैथिएँ नि, शैतानले पनि एउटा शरीरलाई प्रयोग गर्छ उनको शक्तिलाई प्रदर्शन गर्नुको लागि। अब परमेश्वरले पनि हाम्रो शरीरलाई, आफ्नो विश्वासीको शरीरलाई प्रदर्शन गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ आफ्नो शक्ति प्रकट गर्नुको लागि, सामर्थ्यलाई प्रदर्शन गर्नुको लागि। हालेलुया। अब हाम्रो जीवनबाट नि शक्तिशाली रूपले प्रभुले आफ्नो सामर्थ प्रदर्शन गर्दैछ।
Yes, I receive.
यो चाहिँ नि यो 2000 हाम्रो मण्डलीको लागि मात्रै होइन, तर विश्व मण्डलीलाई परमेश्वरले नि यति शक्तिशाली रूपले अब इस्तेमाल गर्दै हुनुहुन्छ। अबको दिन चाहिँ नि आश्चर्य चिन्ह र चमत्कारहरू मण्डलीबाट फ्लो हुनेछ। साधारणभन्दा साधारण व्यक्तिहरूदेखि पनि मुर्दाहरू जीवित भएर उठ्नेछ। अनगिन्ती रोगी र बिमारीहरू निको हुनेछ। भिडको भिड एकै एकै खेपमा हजारौँ हजारौँले येशूको अगाडि घुँडा टेक्नेछ, येशूलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नेछ। हजारौँले बप्तिस्मा एकैचोटि लिनेछ। हालेलुया। अब शिलाबिलाको समय गयो। हालेलुया। अब शिलाबिलाको समय गयो। अब चाहिँ लट्टै लट्टै भन्छ नि, लट्टै लट्टै एकैचोटि, थोरै थोरै होइन, एउटा एउटा होइन, प्रभुले चाहिँ लट्टै लट्टै दिँदै हुनुहुन्छ आत्माहरू। हालेलुया। आश्चर्य चिन्ह चमत्कार गर्दै हुनुहुन्छ। प्रेरित पौलले यसरी भन्दछ, प्रेरित पौलले पहिला कोरिन्थीको पुस्तक 2 अध्यायको 4 पदमा यसरी भन्दछ, म तिमीहरू कहाँ आउँदाखेरि कुनै घात लाग्दो र बुद्धिपूर्व शक्तिमा शब्दमा आएन, तर पवित्र आत्माको शक्तिको प्रदर्शनमा आएँ। हालेलुया। अब मण्डलीको हरेक व्यक्तिहरूले चाहिँ परमप्रभुको शक्तिको प्रदर्शनमा सेवकाई गर्दैछ। हालेलुया। पावलले अझै पनि भन्दछ, पहिला कोरिन्थी 4 अध्यायको 20 पदमा यसरी भन्दछ, परमेश्वरको राज्य चाहिँ बोलीमा होइन तर शक्तिको प्रदर्शनमा हुन्छ भनेर भन्दछ। हालेलुया।
अब 2025 चाहिँ नि बोलीमा होइन, तर पवित्र आत्माको शक्तिको प्रदर्शनमा प्रभुले काम गर्दै हुनुहुन्छ। वाक्कै भयो, प्रभु फेडअप भइसक्यो। मिठो मिठो सन्देश, मिठो मिठो एकदमै है टुक्काहरू, मिठो मिठो गफ लगाएर, मिठो मिठो कहानी लगाएर त्यो वचनहरू बोलेको ती सबैदेखि कुनै फाइदा भएन। तर प्रभुले अब चाहिँ यस्तो व्यक्तिहरू खडा गर्दैछ जो हिँड्दै गर्दा पनि, उनको छायालाई छुँदै गर्दा पनि मुर्दाहरू जीवित हुनेछ। हालेलुया। ती व्यक्तिले नि, ती प्रभुको जनहरूले यसरी हेर्दै गर्दा पनि टाढोदेखि पनि दुष्ट आत्मा डरले निश्चिल्लाउँदै भाग्नेछ। हालेलुया, हालेलुया। यस्तो व्यक्ति नि छुँदै गर्दा पनि रोगी, बिमारी, लङ्गडा, गुङ्गा, अन्धाहरू अनगिन्ती अब चाहिँ निको पार्दै हुनुहुन्छ। प्रभुले आफ्नो शक्ति यति साह्रो खडाउँदै हुनुहुन्छ कि मण्डलीमा, मण्डलीबाट कि संसारलाई हेरेको हेरेको बनाउनु हुनेछ। साँच्चै नै जीवित परमेश्वर त येशू नै हुनुहुँदो रहेछ। साँच्चै नै जिउँदो र शक्तिशाली त येशू पो हुनुहुँदो रहेछ त। उहाँ पो प्रभु र मुक्तिदाता हुनुहुँदो रहेछ भनेर घुँडा टेकाउँदै हुनुहुन्छ अब प्रभुले। त्यो चाहिँ नि बोलेर होइन, तर उहाँको शक्तिको काममा, शक्ति र सामर्थ, उहाँको पवित्र आत्माको शक्तिको डेमोन्स्ट्रेसनमा, शक्तिको प्रदर्शनमा उहाँले यो कुरा गर्दै हुनुहुन्छ। अब मण्डलीहरू 2025मा चाहिँ शक्ति र सामर्थमा प्रभुले चलाउँदै हुनुहुन्छ है। हामी रेडी हुनुपर्छ। तपाईँले यसरी लिनुपर्छ, त्यो शक्तिशाली रूपले अब प्रभुले चलाउँदै गरेको व्यक्ति चाहिँ म हो भनेर हरेकले व्यक्तिले स्वीकार गर्नुपर्छ। प्रभुले मलाई चलाउँदै हुनुहुन्छ भन्नुहोस्। तपाईँले आफ्नो मुखले आफूलाई स्वीकार गर्नु, मलाई चलाउँदै हुनुहुन्छ, मैले मेरो हेराइ प्रभुको हेराइ हुनेछ भन्नुहोस्। मैले जे भन्छु त्यही स्वीकार्नुहोस् त तपाईँले। मेरो छायाले पनि रोगी निको हुनेछ।
मेरो छायाले पनि रोगी निको।
मैले बोल्दै गर्दाखेरि रोगी बिमारीहरू निको हुनेछ भन्नुहोस्।
मैले बोल्दै
लङ्गडा चल्नेछ, गुङ्गा बोल्नेछ, बहिराले कान सुन्नेछ, मुर्दाहरू जीवित हुनेछ। शक्तिशाली रूपले अब मलाई प्रभुले चलाउँदै हुनुहुन्छ उहाँको राज्यको लागि, उहाँको शक्ति प्रदर्शन गर्नुको लागि, उहाँको सामर्थ प्रदर्शन गर्नुको लागि यो शरीर मेरो परमप्रभुलाई दिन्छु भनेर भन्नुहोस्। तपाईँले यति गर्नुपर्छ, यति बुझ्नुहोस्, जहिले पनि तपाईँ यति बुझ्नुपर्छ, म भित्र चाहिँ आश्चर्य काम गर्नुहुने, मिरेकल्स गर्नुहुने परमप्रभु हुनुहुन्छ। यो सत्यता चाहिँ बुझ्नुहोस् तपाईँले। तपाईँ साधारण व्यक्ति होइन। हेर्दै गर्दा तपाईँका साथीले तपाईँलाई साधारण होला भन्ला, तपाईँको गिन्ती पनि नआउला, तर प्रभुले तपाईँलाई हेर्दै गर्दा असाधारण रूपले हेर्नुहुन्छ। हालेलुया। तपाईँलाई चाहिँ चङ्गाइकर्ताको रूपले प्रभुले हेर्नुहुन्छ। हालेलुया। मुर्दालाई जीवित बनाउने व्यक्तिको रूपले प्रभुले तपाईँलाई हेर्नुहुन्छ। लङ्गडा, गुङ्गा, अन्धालाई निको पार्ने व्यक्तिको रूपले प्रभुले तपाईँलाई चिन्नुहुन्छ। हालेलुया। हेर्दै गर्दाखेरि मान्छेले जस्तो सुकै नजरले हेरोस्, त्यो महत्त्वपूर्ण कुरा होइन। परमप्रभुले कस्तो नजरले तपाईँलाई हेर्दै हुनुहुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईँको अवस्था कस्तो देखिँदैछ त्यो रियालिटी होइन, तर फ्याक्ट रियालिटी चाहिँ वचनले तपाईँलाई के भन्दछ, को हो भनेर भन्दछ, त्यो चाहिँ सत्य कुरा हो। वचनले भन्दछ तपाईँ चाहिँ सर्वशक्तिमान चङ्गाइकर्ताको तपाईँ चाहिँ वासस्थान हुनुहुन्छ। हालेलुया। तपाईँ साधारण व्यक्ति होइन, सर्वशक्तिमान परमेश्वर तपाईँ भित्र बास गर्नुहुन्छ। मुर्दालाई जीवित बनाउनुहुनेको आत्मा, रोगी बिमारीलाई निको पार्नुहुनेको आत्मा, सारा सृष्टि ब्रह्माण्डको मालिकको आत्मा चाहिँ तपाईँ भित्र छ। हालेलुया, हालेलुया। यो सत्यता चाहिँ तपाईँले ग्रहण गर्नुपर्छ, अपनाउनुपर्छ अनि बोल्नुहोस्। जहिले पनि बोल्दै गर्दा म भित्र परमप्रभु हुनुहुन्छ, म साधारण व्यक्ति होइन, सर्वशक्तिमान परमेश्वरको म मन्दिर हो, म भित्र परमेश्वरको शक्ति छ, म परमेश्वरको आगोलाई बोकेर हिँड्ने व्यक्ति हो, म चङ्गाइकर्तालाई बोकेर हिँड्ने व्यक्ति हो, म सर्वशक्तिमान परमेश्वरको शक्तिलाई लिएर हिँड्ने व्यक्ति हो। मैले छुँदै गर्दाखेरि परमप्रभुको छुवाइ हुन्छ, मैले बोल्दै गर्दाखेरि परमप्रभुको जीवन बग्छ, मेरो छायाले पनि रोगी बिमारीहरू निको हुन्छ, किनभने म भित्र परमप्रभु परमेश्वर हुनुहुन्छ। यसरी तपाईँले कन्फेस गर्दै जिउनुहोस्। हालेलुया। यो देख्नु थाल्नुहुन्छ। तपाईँ डाउट नगर्नुहोस्। कोही रोगी बिमारी छ, गएर प्रार्थना गर्नुहोस्। मलाई के लाग्दैछ भने अब आउनेवाला 2025 चाहिँ हाम्रो मण्डलीको लागि यति साह्रो एउटा गवाही हुनेछ, यति साह्रो गवाही आउनेछ। हेर्नुहोस् है, यो सत्य भन्दैछु, अन्तिम सालको अन्तिममा मैले भन्दैछु यो तपाईँलाई। यति साह्रो हाम्रो मण्डलीमा नि यति साह्रो गवाहीहरू आउँदैछ, तपाईँ एक एकले नि बिमारी, रोगी बिमारीहरूलाई निको पार्दै हुनुहुन्छ। आश्चर्य काम हुँदैछ। तपाईँले नदेखेको, नसुनेको, सोच्दै नसोचेको कुराहरू तपाईँको जीवनदेखि हुँदैछ। प्रभुले त्यो गर्दै हुनुहुन्छ, त्यो खोलिसकेको छ अब। हालेलुया। त्यो तपाईँले जस्ट विश्वासको साथमा तपाईँले तपाईँको कदम स्टेप गर्नुहोस्। बुझ्नुभयो नि?
विश्वासको साथमा आँट मात्रै चाहिन्छ भनेको छ नि। के भनेको छ? सानो रायोको दाना जतिको विश्वास। विश्वास ठुलो चाहिँदैन। तपाईँ सानो विश्वास होला, तर आँट चाहिँ ठुलो चाहिन्छ। त्यो सानो विश्वासको साथमा ठुलो आँट गर्नुहोस् तपाईँले। आँट चाहिँ 90% हो, विश्वास त 10% हो। ठिकै छ, रायोको दाना जतिको सानो विश्वास होला, तर तपाईँले आँट चाहिँ गर्नुहोस्। तपाईँको विश्वास त मुर्दा जीवित हुन्छ, सानो विश्वास होला, आँट गर्नुहोस्। ठुलो विश्वास भए पनि, तर जबसम्म आँट गर्नुहुन्न, त्यो कुरा हुँदैन। आँट चाहिन्छ। हालेलुया। सिंह चाहिँ आँटिलो हुनुहोस्। कोही बिमारी भयो, गएर हात राख्नुहोस्। प्रभुले प्रार्थना पनि गर भनेको छैन, हात राख्नेछ तिनी निको हुनेछ भनेको छ। हालेलुया। किनभने तपाईँको छुवाइ त प्रभुको छुवाइ हो नि त। तपाईँ भित्र परमप्रभु हुनुहुन्छ नि त। तपाईँको नसा नसामा यीशुको रगत बगिरहेको छ। तपाईँको शरीरमा यीशुको जीवन बगिरहेको छ। चङ्गाइको अभिषेक बगिरहेको छ। मुर्दालाई जीवित पार्ने अभिषेक बगिरहेको छ। तपाईँ साधारण व्यक्ति होइन नि त। तपाईँ हिँड्दै गर्दा जीवन बगिराखेको छ। अघि मैले भनेँ नि, पास्टरनी आमाले भित्र प्रार्थना गरिरहेको थियो, तर उनको जीवनमा उनको जीवनबाट त्यो जीवन बगिराखेको थियो। पराई बिमारी चाहिँ निको हुँदै थियो। हालेलुया, हालेलुया। त्यो कुरा चाहिँ अब प्रत्येकको जीवनबाट हुन्छ। तर तपाईँ को हो भन्ने चाहिँ बुझ्नुहोस्। तपाईँ सर्वशक्तिमान परमेश्वरको छाप लागेको, यीशुको रगतले किनेको, पवित्र आत्माको छाप लागेको परमेश्वरको सन्तान हो। पवित्र आत्मा परमेश्वर तपाईँ भित्र हुनुहुन्छ। पवित्र आत्माको आगो तपाईँमा छ। परमेश्वरको महिमा बोक्ने, परमेश्वरको चङ्गाइ बोक्ने, परमेश्वरको जीवन बोक्ने तपाईँ असाधारण व्यक्ति हुनुहुन्छ। हालेलुया।